तपाईलाई सधैँ पिउने पानी लिन बाटामा गइरहेको भेटेको छु, अप्ठ्यारो भोगिरहनु भएको तपाईहरुको समस्या भोगेको छु। त्यही कुरालाई आधार बनाएर नै हामीले प्रदेशमा हुँदा पनि हामीले पिउने पानीमा पैसा हाल्यौँ। अब तपाईहरुले अहिले पिउने पानी एक घर एक धाराको कार्यक्रम सम्पन्न गर्नुभएको छ। मैले हेरेँ यसको ट्याङ्की चाहिँ कहाँ छ त भन्दा त्यो डाँडाको सबभन्दा माथिको डाँडामा किन त्यति टाढा, मैले सुनिलजीसँग भन्दा यो पखेराभरि घर बन्यो भने पनि त्यो माथि हाइटमा उचाइमा भयो भने पानी ल्याउन सजिलो हुन्छ र यसरी तपाईहरुको माझमा पानी सधैँको सुविधा होस् भन्नको लागि यो काम भएको छ। अब तर यसलाई बचाउनुपर्छ है। तपाईँले हाम्रो आमा दिदीबहिनीहरूले जन्म दिएको सानो बच्चालाई त्यो घाम पानी हुरी झरी रोग व्याध हरेक चिजबाट बचाउनको लागि जति माया गरे हुन्छ, यो खानेपानी योजनालाई पनि तपाईँले त्यत्तिकै माया गर्नुपर्छ। बिहान सबेरै उठेर हाम्रो खानेपानी ठिक छ भनेर सोध्न सक्नुपर्छ। हाम्रो खानेपानीमा केही समस्या पर्यो भनेर हुन सक्नुपर्छ। यो खानेपानीको समस्याको बारेमा तपाईँहरूले राम्रो गम्भीरतापूर्वक सोच्नु भएन भने यो एक दिन बनाइदिएर यो ठिक हुने होइन। यसको तलको मुहान ठिक हुनु पर्यो। बर्खामा पानी आयो, ठुलो भलबाढी आयो भने त्यहाँ तलको मुहानमा समस्या पर्न सक्छ, भलबाढीले पुर्न सक्छ, भोलि गएर फेरि समाधान सरसफाइ गर्नुपर्ने हुनसक्छ। यस्ता कुराहरूमा तपाईँहरूको ध्यान पुग्नु पर्यो। दोस्रो कुरा, यो बिजुलीले तानेर त्यहाँ डाँडा लैजाने हो। यो गाउँमा बिजुली कहिल्यै बन्द नहुने बनाउनु पर्यो, होइन त? कहिल्यै बन्द हुने, बिजुली बन्द भएदेखि तपाईँहरूको पानी पनि बन्द भइगयो, पानी पाइँदैन हो। त्यस हुनाले बिजुली बन्द नहुने बनाउनु पर्यो। अब बिजुली चाहिँ केन्द्रैबाट बन्द भयो भने तपाईँहरू केही लाग्दैन, अन्यथा यहाँ वरपरको समस्याबाट तपाईँहरूको बिजुली बन्द नहुने बनाउनु पर्यो, त्यता ध्यान दिनु पर्यो। मैले सुने यो गाउँमा बिजुली पनि बल्यो, पिउने पानी पनि आयो, तर बिजुलीको क्यापासिटी कमजोर भयो। पिउने पानीको र बिजुली बाल्नको लागि त्यो क्षमता कमजोर भएपछि भोलि तपाईँहरूको धारामा पानी आउँदैन। त्यसैले 50 केबिएको ट्रान्सफर्मर छ अहिले, त्यो अर्को 50 केबिएको ट्रान्सफर्मर तपाईँहरूलाई नथपेदेखि समस्या हुन्छ भन्ने मैले सुने। अब म काठमाडौँ गएर मैले पहिलोचोटि भन्ने विद्युत प्राधिकरणको प्रमुखसँग 50 केबिएको ट्रान्सफर्मर त्यो गाउँमा खानेपानी र बिजुली बाल्न दुवैलाई चाहिने भएको हुनाले तिमी थप, त्यहाँको 50 केबीको ट्रान्सफर फिर्ता ल्याऊ, 100को लगेर हालिदेऊ भनेर भन्ने कुरा मैले
यसमा 100 राखेर त्यसलाई चाहिँ पानीलाई मात्रै 50 को रेगुलर चाहिन्छ। यो 50 यहाँ एउटा 100को ल्याइदिनु।
ए ल ठिक छ। त्यसो हुनाले यो ट्रान्सफर्मरको बारेमा म उनीहरूसँग कुरा गर्छु। तपाईँहरूले एउटा ठुलै काम गर्नुभएको छ, 1000 जनालाई दिनको 100 लिटरका दरले पानी खुवाउन सक्ने ढङ्गको स्किम तपाईँहरूले तयार गर्नुभएको छ भने यो चान्चुने कुरा होइन, तर यसलाई सधैँ बचाइरहनु पर्यो। अघि होमस्टेको यहाँ प्रस्ताव राख्नुभयो, त्यो बाहिरबाट आउने पर्यटकले उज्यालो हुने बित्तिकै मुख धुन पाएन भने, टोयलेटमा जाँदा पानी पाएन भने त्यो होमस्टे दोहोऱ्याएर कोही मान्छे आउँछ यहाँ? है, कोही नआउने बनाउनलाई त्यस्तो बनाउने हो र? त्यसो हुनाले पहिला त होमस्टे बनाउनलाई यो गाउँभरिलाई सफा बनाउनु पर्यो। बाटाघाटामा कहीँ फोहोर सोहोर गर्ने ओर्ने कुरा बन्दै हुनु पर्यो, एक नम्बर कुरा। दोस्रो, हरेक घरमा शौचालय, सुरक्षित शौचालय हुनु पर्यो। हरेक घरमा सुरक्षित शौचालय हुनुपर्छ, सफा शौचालय हुनुपर्छ। हाम्रो घरभित्र अहिले हाम्रो बसाइ कस्तो छ? दुईटा कुखुरा पनि त्यहीँभित्र छ, दुईटा बाख्रो भयो भने त्यहीँभित्र बाँधेका छौँ, त्यही बाख्रोको छेउमै हामी सुत्ने गरेका छौँ। त्यस्तो ठाउँमा होमस्टे हुँदैन। होमस्टे हुनलाई सरसफाइ सबभन्दा पहिलो प्राथमिकता हुनुपर्छ। त्यस हुनाले त्यो सरसफाइ, घर आँगन चिटिक्क पार्ने, एकदम आँगन पनि टक्क चाहिँ पर्खाल सर्खाल लगाएर छपनी राखेर आँगनको डिलमा पनि बसौँ बसौँ लाग्ने, अनि घरको रिङ्गै फुलहरू लगाउने, यो सबै कुरा गर्नुपर्छ। तपाईँले एक वर्ष अर्को वर्ष होमस्टे सुरु गर्ने भन्यो भने एक वर्षदेखि त्यही काममा लाग्नुपर्छ, त्यही तयारी गर्नुपर्छ। त्यस हुनाले यता तपाईँहरूको ध्यान हुन जरुरी छ। मैले यो यसका बारेमा मेरो जे जानकारी छ, अनि होमस्टे बनाएको ठाउँ, चलिरहेको ठाउँ, तपाईहरुको यहाँको होमस्टे चलाउँछु भन्ने मान्छेले गएर एउटा हो र 5-7 वटा होमस्टेमा हप्ता हप्ता दिन बसेर त्यहाँको बिहान उज्यालो भएदेखि भरे बेलुकासम्मको सबै कुरा सिक्नुपर्छ। त्यस्तो मान्छे तपाईहरु तयार हुनुपर्छ। अनि मात्रै तपाईले होमस्टे, त्यो होमस्टे सुरु गरेपछि कति दुःख हुँदो रहेछ भन्ने पहिल्यै सिक्नु पर्यो नि। त्यस हुनाले यतातिर तपाईहरुको ध्यान हुनुपर्छ। म तपाईहरुसँग यति भन्न चाहन्छु, यो गाउँलाई वास्तवमा राजेन्द्र बस्नेतजीले तपाईलाई सचेत गराउने धेरै कुराहरूमा यहाँ गाउँको समस्याको बारेमा बुझ्ने, बुझाउने, खाद्य अधिकार के हो भन्ने कुरा सिकाउने सबै कुरा गर्नुभयो। तपाईहरुलाई यति सचेत बनाउनु भयो। तपाईहरुलाई यो राजेन्द्र बस्नेत भन्ने मान्छे कहिले यो गाउँ नछोडिदिए हुन्थ्यो भन्ने बनाउनु भएको छ, होइन त? हाम्रै तपाईहरुको गाउँकै एउटा नजिकको परिवारको सदस्यको हैसियतमा राजेन्द्र बस्नेतले जो भूमिका खेल्नु भएको छ, एकचोटि तपाईहरु सबै उठेर राजेन्द्र बस्नेतमा ताली लगाएर सम्मान गर्नुहोस् त ल। सबैजना उठेर, सबैजना उठेर, सबैजना उठेर। ल बसौँ, ल बसौँ। तपाईहरुको गाउँमा आएर दुःख गरेर, तपाईहरुको गाउँमा आएर दुःख गरेर तपाईहरुलाई सचेत बनाउन भूमिका निभाएको हुनाले उहाँलाई हामीले सम्मान गर्यौँ। बसौँ बसौँ। अब तपाईहरुको गाउँको कुराको अगाडि तपाईहरुले अघि यहाँ केही निवेदनहरू राख्नु भएको छ। त्यो निवेदनभित्र हो छोडिदिनुहोस्, अहिले खादा अहिले पर्खनुहोस्।
आसु अहिले पर्खनु है।
यो गाउँलाई समृद्ध बनाउन, पर्यटकीय गाउँ बनाउनलाई हामीले लिखुबाट यो गाउँलाई जोड्ने झोलुङ्गे पुल हाल्ने निर्णय गऱ्यौँ। 3 वर्ष अगाडि ठेक्का लगायौँ। ठेकदारले ठेक्का बोल्यो, सम्झौता गर्यो, अलिकति पैसा लियो, बेपत्ता भयो, बनाएन। त्यही ठेकदारले देशको 5-7 ठाउँमा यस्ता योजनाहरू नबनाइकन बसेको छ। उहाँ तल रिचोकटार भन्ने ठाउँ एउटा ठुलो पुलको पनि जिम्मा लिएको छ। त्यसैले अब त्यसलाई केही समय अगाडि हामीले बोलाएर तेरो यो ठेक्का तोड्नु पर्यो, होइन भने तैँले बनाउनु जानुपर्छ भनेर हामीले अलिक कडाकडीसँग कुरा गरेका छौँ। यो झोलुङ्गे पुल बन्यो भने हाम्रो योजना चाहिँ आजकल बन्जी जम्पिङ भन्छन्। झोलुङ्गे पुलको माझबाट कम्मरमा डोरी लगाएर, त्यो डोरी एकदम पक्का डोरी हुन्छ, फेरि चान्चुन डोरी भने त त्यही मर्न जाने हुने हो। त्यो पक्का डोरी हुन्छ, केही हुँदैन, मान्छे हाम फाल्ने, रमाइलो आनन्दको लागि मान्छे हाम फाल्ने त्यस्तो ठाउँ ठाउँमा हुन्छ। आजकल तपाईँले टेलिभिजनहरू हेर्न थाल्नु भएको छ, त्यो हेर्न पाउनुहुन्छ। हो, त्यो बन्जी जम्पिङ सुरु गर्ने भन्ने हाम्रो योजना हो। त्यो जम्पिङ भएपछि उता लिखुका, यता गुर्दुमका, थलीका सबै घरहरूमा तपाईँले बोलाउँदै नबोलाए पनि पाहुनै पाहुनाले भरिभराउ हुन्छ, पाहुनै पाहुनाले भरिभराउ हुन्छ। झन् हिजो हामीले बजेटमा के भन्यौँ भने अब गाँजालाई चाहिँ प्रतिबन्धित नलाउने ढङ्गको छलफल सुरु गरेका छौँ। गाँजा पनि फल्ने ठाउँ हो यो। अब गाँजा पहिला पुलिस देख्ने बित्तिकै गाँजा काट्नु पर्थ्यो, होइन? अब गाँजा खेती गर्न पाउने, त्यो आएका पर्यटकहरूले खाएर आनन्द पनि मान्न पाउने भयो भने त झन् हाम्रो त यहाँको व्यवसाय नै गजब फस्टाइहाल्छ नि। त्यस हुनाले त्यो ढङ्गले हामी यो लिखु गुर्दुमको झोलुङ्गे पुल जो ठेक्का लागिकन काम गरेर अहिले पुरा भइसक्नु पर्थ्यो, त्यसलाई हामीले फेरि ठेकेदारलाई कडाइका साथ कुरा गरेर सुरु गराउँछौँ। अर्को म तपाईँहरूसँग भन्न चाहन्छु, मोबाइलको टावर बनाउनलाई ठेक्का दिइसकेका छ, ठेक्का भइसकेका छ। त्यो मोबाइलको टावर अब बनाउनलाई केही सानोतिनो कानुनी अडचन छ, त्यो कानुनी अडचन पनि टुङ्गिन्छ। केही समयपछि यो मोबाइलको टावर बनाउन आउँछ, यतातिर हाम्रो मोबाइलको यो नेटवर्क फोन गर्न कुनै समस्या हुँदैन। त्यस हुनाले मैले तपाईँहरूसँग यति कुरा गरेँ। केराबारी, थली, गुर्दुम, मनकामना। मनकामना चाहिँ मोटर लानु हुँदैन। देउता थानमा धर्म गर्न जानेले कहीँ मोटर चढेर जाने हो र? पैदल हिँड्नु पर्यो नि, अलिकति साथी खानु नि पर्यो नि, होइन?
पर्यटकीय हिसाबले पनि राम्रो।
यहाँसम्म गुर्दुमसम्म मोटर ल्याउने, यहाँबाट स्टेप एकदम राम्रो चाहिँ नि सिँढी बनाएर मनकामना मन्दिरसम्म हिँडाउने हो। त्यस हुनाले यो बाटोको लागि यसै वर्ष भोलि हिजो बजेट प्रस्तुत भइसकेको छ केन्द्रमा, त्यही बजेटभित्र मेरै तर्फबाट निवेदन हालेर पैसा हालिसकेको छ, केही पैसा छ। यो वर्ष तपाईहरुको यो बाटोलाई अरू सुधार गर्ने, मोड सुधार गर्ने, बाटोको स्तर वृद्धि गर्ने, राम्रो बनाउने काम हुन्छ। पिच चाहिँ हुँदैन। हाम्रो मेयर साहबले पिचका पिच भन्नुभएको छ। म यो पिच भन्ने कुराको धेरै पक्षपाती छैन। यो बाटोमा के के हुनुपर्छ? बाह्रै महिना गाडी चल्ने हुनुपर्छ, त्यो सबै मोड सुधार गरेर सहज ढङ्गले गाडी आउने हुनुपर्छ, लेभल मिल्या हुनुपर्छ, गाडीमा नाली हुनु पर्यो, हरेक 50 मिटरमा अर्को गाडी आउँदा क्रस हुन पाउने साइड हैन, पास हुने ठाउँ बन्नु पर्यो। यति भयो भने जति खाइ पुग्छ। काठमाडौँमा पिच छैन, यहाँ डाँडा पखेरामा पिच खोजेर हुन्छ भने सबै ठाउँ पिच जरुरी छैन। त्यो पिच त फेरि एउटा दाँत भाँचेपछि अरू दाँत भाँचिन सुरु गरे जस्तो हुन्छ पिच। त्यसलाई सधैँभरि उस्तै बलियो बनाउन सकेन भने काम लाग्दैन। त्यसो हुनाले अहिले पिच होइन, अहिले यो रोडलाई पक्का बनाउने, 12 महिना हिँड्ने ग्राभल रोड बनाउने, हरेक मोड राम्रोसँग सुधार हुने बनाउने र अहिलेको स्तर सरर कार आउने बनाउने, कार आउने बनाउने भनेर त भइगयो नि त। त्यो हिसाबको बाटो बनाउनु पर्छ। त्यसको लागि अहिले पनि मैले केही पैसा हालिसकेको छु। अर्को विशेष गरी यो गुर्दुमबाट सलामपुर हुँदै पोखरी चौर जोड्नुपर्छ भन्ने धेरै पहिलादेखि कुरा आइरहेछ। यो पोखरी चौर जोड्दाखेरि त्यो अर्को एउटा पर्यटकीय महत्त्वपूर्ण ठाउँ हो। मैले एकचोटि भनेको थिएँ, तोप्लाङबाट पैदल यात्री बाटो बनाइदिने, राम्रो बाटो बनाउने, गुर्दुम हुँदै सलामपुर भएर पोखरी चौर भएर दामे चौर झर्ने, गाडीमा दामे चौरबाट ओर्लेर यहाँबाट आउने चन्द्रागिरी भन्ज्याङमा मोटर चढ्न पुग्ने, चन्द्रागिरी भन्ज्याङबाट पैदल हिँडेर गएर दामे चौरमा ओर्लने 2 दिने यस्तो बनाउने हो भने यो बिचबिचका हरेक ठाउँमा बास बस्ने सेन्टरहरू हुन्छन् र एउटा राम्रो पर्यटकीय केन्द्र हुन्छ।
सर्ट ट्रेकिङ रुट बनाउने।
काठमाडौँमा टन्न खाएर भुँडी ठुलो बनाएका मान्छेहरूलाई भुँडी घटाउन आउने ठाउँ पनि बन्छ है। त्यसो हुनाले यस्तो ठाउँ पनि बन्छ। त्यसो हुनाले यो महत्त्वपूर्ण काम हुन्छ। आज भनेका छौँ, हिजो भनेका थियौँ, अलिअलि भनेका छ, आज भनेका छौँ, भोलि पनि भन्दै जाँदा यो एक दिन यो पुरा हुन्छ। म तपाईँहरूसँग यति भन्न चाहन्छु। अब यो गाउँलाई चाहिँ हामीले होमस्टे जे जे भने पनि पहिलो नम्बरमा हामीले बनाउने आलु, खुर्पानी, घिउसिमी, केराउ, काउली यो प्रशस्त उत्पादन हुने गाउँ बनाउनु पर्यो। मान्छे आलु नै लिने न्यु बनाएर पनि उसिने आलु खाउँ है लेखाली आलु भनेरै पनि आइपुग्नु न, त्यो टाइपको ठाउँ बनाउनु पर्यो र त्यो कुरामा तपाईँहरूको विशेष जोड हुनुपर्छ। र यसो गरियो भने अब हामी एउटा नयाँ प्रविधितिर पनि लागेका छौँ। हुन त यो पुरानै प्रविधि हो। ऊ यस्तो भन्ज्याङहरू भएका ठाउँहरूमा तल छेकेर पोखरी बनाउने, स्थायी पोखरी बनाउने, बर्खाको पानी, बर्खाभरि परेको पानी जम्मा भएर बसौँ ठुलो पोखरी, अर्को हिउँदभरि अर्को बर्खा नपुगुन्जेलसम्म त्यही पानीले सिँचाइ गर्न पुगोस्, वरपर सानातिना ठाउँमा सिँचाइ गर्न पुगोस्। यस्ता काममा पनि हामीले ध्यान दिनुपर्ने अवस्था छ। हाम्रो उत्पादनको लागि सिँचाइ नभई हुँदैन, उत्पादनको लागि पानी नभई हुँदैन। त्यो कुरामा हाम्रो ध्यान पूर्ण हुनुपर्छ। मैले तपाईँहरूसँग यति कुरा राखेँ र विशेष गरी यो गाउँलाई एउटा सुन्दर गाउँ बनाउँ भन्ने हाम्रो मेयर साहबको छ। सुन्दर गाउँ बनाउनको लागि सबै कुरा सुन्दर हुनुपर्छ, नामले मुखले सुन्दर भएर पुग्दैन। हामीले तोप्लाङ गाउँको लागि धेरै मेहनत गऱ्यौँ। त्यो तोप्लाङ गाउँमा खानी खोलाबाट मोटर नचढ्ने बेलामा तोप्लाङ गाउँबाट बाटो शिलान्यास गरेर चन्द्रागिरी भन्ज्याङ जोड्यौँ, त्यताबाट मोटर हिँडायौँ। त्यहाँ गाउँमा पानी पोखरी बनाएर यो हिउँदे सिँचाइ गर्नलाई भनेर पानी पोखरी बनायौँ। म प्रदेशसभाको सदस्य भएको बेलामा त्यो डाँडामा भ्यू टावर भनेर अहिले झन्डै झन्डै 4 करोड रुपियाँ बराबरको भ्यू टावर बनाएको छ, बनिसकेको छ। त्यसलाई अलिकति फिनिसिङ गर्ने बित्तिकै त्यो एउटा राम्रो पर्यटकीय केन्द्र पनि बन्न सक्छ। हो, यस्तै खालको काम हामीले त्यहाँ गरेका थियौँ। त्यसलाई नमुना गाउँ तोप्लाङ भनेर बनाउने नै भनेर लागेका थियौँ। हाम्रो जिल्लाको सिडिओदेखि लिएर गएर सम्पूर्ण अड्डाका प्रशासकहरूलाई लिएर मैले त्यहाँ तोप्लाङ गाउँमा एउटा मेला पनि गरेका थियौँ, हो 63 सालतिर एउटा मेला पनि गरेका थियौँ। हामीले एउटा ठुलो प्रचार प्रसारको केन्द्र पनि गऱ्यौँ। तर त्यो स्पिड अनुसारको तोपलाङ आज छैन। ऊ मनोजजीलाई दुःख लाग्न सक्छ, हिजोको जस्तो स्पिडको तोपलाङ छैन। त्यहाँका दुईटा बुढा नेताहरू थिए, एकजना भैरवबहादुर दाई उहाँ बित्नुभयो, अर्को जितबहादुरजी हुनुहुन्छ, धेरै बुढो हुनुभयो। चारजना बहिनीहरू थिए, विनिता, लक्ष्मी, सुशीला, होइन विमला, यी चारजना बहिनीहरू थिए त्यहाँका नेताहरू। ती पनि छरपष्ट भए, कोही बिहा भए, कोही कता गए, के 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 भयो, घरजम भयो। त्यहाँका अगुवा नेता नै भएनन्। अब एउटा अगुवा नेता बाँकी थियो, मनोजजी खानीखोला झरियो। अब त्यो एक किसिमले भने नि गाउँमा मान्छे छैन भन्दा नि भयो। अब त्यो गाउँको प्रगति हुन्छ जस्तो लाग्न थाल्यो। पानी खान नपाएको 3 महिना भइसक्यो। नगरपालिकाले मोटर राखिदिएर पानी तान्नलाई राखिदिएछ, त्यो मोटर झिकेर यहाँ बनाउन ल्याउन भन्दा ल्याइदिने मान्छे छैन भनेपछि राम्रो भएन। त्यसो हुनाले अब तपाईँहरूलाई हामीले ध्यान पुर्याउन के चाहन्छौँ भने यो तोपलाङ के अरे गुर्दुम गाउँलाई त्यो ढङ्गले चाहिँ नि, यो गुर्दुम भन्ने बित्तिकै दिमागमा चाहिँ के आउँछ, ढुङ्गा थुपारेको ठाउँ जस्तो लाग्छ कि गुर्दुम है, यसो ढुङ्गा सुङ्गाको डाँडो जस्तो लाग्छ। यहाँ आइसकेपछि ओहो यो नाम चाहिँ मिलाएर छन् भन्ने भएर जाओस् न, होइन,
चारैतिर घेरे भएर हो सर।
नाम चाहिँ मिलाएर छन् भन्ने होस्। एउटा राम्रो सुन्दर गाउँ बनाऊ, पर्यटकीय हिसाबले पनि सुन्दर गाउँ बनाऊ, आउँदाखेरि यो गाउँ छोड्नै मन नलाग्ने, बसौँ बसौँ लाग्ने गाउँ बनाऊ। त्यसको लागि मैले अघि भनेकै कुराहरूलाई तपाईँले ध्यान दिनुपर्छ। तपाईँहरू धेरै कुरामा सफल भइसक्नु भएको छ। पानी एक घर एक धाराको कार्यक्रम पुरा गरिसक्नु भएको छ। अब यस्तै गरी बिजुली प्राप्त गरिसक्नु भएको छ। बाटो पनि आइसकेको छ, त्यसलाई अलिकति स्तर राम्रो बनाउने कुरा मात्रै बाँकी छ। झोलुङ्गे पुल बनाउनुको लागि ठेक्का भइसकेको छ, त्यो ठेकेदारको कमजोरीले गर्दा मात्रै ढिलो भएको, नत्र बनिसक्थ्यो। टेलिफोनको टावरको लागि पनि स्वीकृति भइसकेको छ, ठेक्का भइसकेको छ, केही कानुनी अडचनले रोकिएको हो, त्यो पनि सधैँ रोकिँदैन, केही समयभित्र बन्छ। अहिलेको साल अबको एक वर्षपछिको गुर्दुम कस्तो होला भन्ने हो भने यो बाटो अलि राम्रो भइसकेको हुन्छ, त्यो झोलुङ्गे पुल बनाउने मान्छे आइसकेको हुन्छ, टेलिफोनको टावर बनिसकेको हुन्छ। तपाईँहरूको टेलिफोनमा बनाउनलाई त्यो चाहिँ नि सुन्नलाई कुनै समस्या हुँदैन। अब यताको कुरा हामीले गर्ने कुरा चाहिँ त्यो, तपाईँहरूले गर्ने कुरा चाहिँ फलाउने आलु, खुर्पानी, खुर्पानी त वर्ष लाग्ला 2-4 वर्ष, तर आलु त अहिले रोपेपछि 3 महिनाभित्र त फलिसक्छ। यहाँ तरकारी खेतीको केन्द्र बाह्रै महिना कुनै न कुनै खालको खेती हुने, उत्पादन भइरहने यस्तो केन्द्र तपाईँहरूले बनाउनुपर्छ। र मलाई लाग्छ राजेन्द्र बस्नेतजीले धेरै कुरा सिकाएको पनि त्यही हो। यही कुरा तपाईँहरूको माझमा राख्दै तपाईँले हामीलाई यहाँ बोलाउनु भयो र हामीलाई पनि चुनावको बेलामा आइपुगेका थियौँ राति, तपाईँहरूसँग दिउँसै उज्यालोमै आएर भेटघाट गर्ने इच्छा थियो, आज भेट भयो। र हामी गएकै 15 गते आउने भनेर सल्लाह मिलाएको थियौँ, त्यसको झन्डै एक महिना एक दिन होइन, हामी त्यो दिन आइपुग्न सकेनौँ, केही समस्या भयो। यहाँ नरेन्द्र भाइको परिवार कोही बिरामी भए, त्यस कारणले आज जान सकिँदैन भन्ने खालको कुरा भयो। यो कारणले गर्दा हामी रोकियौँ र अहिले आइपुगेका छौँ। हाम्रो बिचको सम्बन्ध भेटघाट आते जाते फोनबाट पनि सम्पर्क आदि हुने काम पनि भइरहोस्। म तपाईँहरूसँग यही कामना गर्न चाहन्छु। तपाईँहरूको हामीसँग 3 किसिमका सरकार छन् है, जानिराख्नुहोस्। एउटा सरकार काठमाडौँमा प्रधानमन्त्री भएको सरकार छ, त्यो टेलिभिजनबाट तपाईँले देख्ने हो, त्यो भेट्न सकिँदैन सजिलोसँग है। दोस्रो सरकार त्यहाँ हेटौँडा बसेको छ, धाएर गयो भने जेनतेन कहिलेकाहीँ भेट्न पनि सकिएला। तेस्रो सरकार उहाँ अहिले खानी खोलाबाट अलिक पर सर्या छ कार्यालय, यो नगर सरकार, त्यो चाहिँ तपाईँको आपत पर्दा घुँडामा टाउको राखेर घुवा घुवा रुन पाउने सरकार हो है। मलाई यो आपत पर्यो, यो आपतबाट मुक्ति देऊ, मलाई बचाऊ भनेर रुन पाउने सरकार हो। त्यो उहाँहरू यहाँ हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ। अहिले पनि तपाईँहरूको अभिभावकत्व ग्रहण गरिरहनु भएको छ। उहाँहरूसँग नियमित सम्पर्क राख्नुहोस्। उहाँले नसकेको कुरा हामी कहाँ ल्याउनुहुन्छ। मैले यति कुरा तपाईँहरूको माझमा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हस्, धन्यवाद, नमस्कार।